योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित एपिसोड 1मा केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब हामीले नेक्स्ट एपिसोडमा यो सिधै हामी टपिकमा गइहाल्छौँ। अब concept of functional and dysfunctional conflict भनेर भनेको छ। पहिला सुरुमा हामीले यो फङ्सनल र डाइफङ्सनल कन्फ्लिक्ट भनेको के हो जानौँ, अनि केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा पनि अलिअलि डिस्कसन गरौँला है त। पहिला सुरुमा अब यो किनभने एक्जामिनेसन्समा आउन सक्छ है त, 2 मार्क्समा भेरी सर्टमा पनि आउन सक्छ, ग्रुप बीमा पनि आउन सक्छ। सो फङ्सनल कन्फ्लिक्ट भनेको के हो र डाइफङ्सनल कन्फ्लिक्ट भनेको के हो, त्यसलाई मैले सर भनिदिन्छु है त। फङ्सनललाई हामीले नेपालीमा कार्यात्मक चाहिँ द्वन्द्व भनेर भन्छौँ भने फङ्सनल कन्फ्लिक्टलाई र डाइफङ्सनल कन्फ्लिक्टलाई चाहिँ हामीले अकार्यात्मक द्वन्द्व भनेर भन्छौँ है त। अब फङ्सनल कन्फ्लिक्ट भनेको कस्तो त, कार्यात्मक द्वन्द्व भनेको कस्तो त भन्दाखेरिमा चाहिँ कार्यात्मक द्वन्द्व भनेको चाहिँ सङ्गठनका लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने जुन खालको सकारात्मक अथवा रचनात्मक तरिकाबाट द्वन्द्व सिर्जना हुन्छ होइन, र चाहिँ सकारात्मक अथवा रचनात्मक तरिकाबाट द्वन्द्व सिर्जना हुन्छ भने त्यसलाई हामीले फङ्सनल कन्फ्लिक्ट भनेर भन्छौँ। फङ्सनल भन्ने बित्तिकै हामीले कार्यात्मक द्वन्द्व भनेको चाहिँ सङ्गठनका लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने सकारात्मक र रचनात्मक चाहिँ द्वन्द्वलाई चाहिँ हामीले फङ्सनल कन्फ्लिक्ट भनेर भन्छौँ भनेर यति एक लाइनमा यति कुरा बुझे भइहाल्यो है। र यसमा काम होइन, कार्यविधि वा विचारसँग सम्बन्धित फरक फरक मतहरू स्वस्थ रूपमा व्यक्त गरिन्छ भने पनि त्यसलाई हामीले फङ्सनल कन्फ्लिक्ट भनेर भन्छौँ। यस्तो द्वन्द्वले चाहिँ एकदमै ओपन कम्युनिकेसन्सका कुराहरू होइन, नयाँ क्रिएटिभिटी ल्याउने कुराहरू होइन, अथवा नयाँ निर्णयलाई चाहिँ इन्करेज गर्ने कुराहरू अथवा क्रिटिकल थिङ्किङका कुराहरूलाई प्रोत्साहन गर्ने गर्दछ, जसले गर्दाखेरिमा चाहिँ सङ्गठनको समग्र कार्य सम्पादनमा चाहिँ सुधार गर्नको लागि मद्दत गर्छ भने त्यसलाई हामीले फङ्सनल कन्फ्लिक्ट भनेर भन्छौँ। एकै सेन्टेन्समा बुझ्नु पर्दाखेरिमा चाहिँ फङ्सनल कन्फ्लिक्ट भनेको चाहिँ सङ्गठनका लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने सकारात्मक र रचनात्मक द्वन्द्वलाई चाहिँ हामीले कार्यात्मक द्वन्द्व भनेर भन्छौँ भनेर यति कुरा बुझ्ने हो। त्यही कुरा यहाँ इङ्ग्लिसमा गरेको छ है त। ल, functional conflict refers to a type of conflict that is constructive and beneficial to the organizations. It occurs when difference in opinion, ideas or viewpoints are expressed in a positive manner and are related to work, tasks or methods भनेर भन्नु पर्यो। यो सर पढ्ने इङ्ग्लिस त्यही कुरा हो। ल, अर्को रहेको छ डाइफङ्सनल कन्फ्लिक्ट भनेर भनेको छ। अब यो डाइफङ्सनल भनेको अकार्यात्मक द्वन्द्व भनेको कस्तो त भन्दाखेरिमा चाहिँ अकार्यात्मक द्वन्द्व भनेको चाहिँ सङ्गठनका लागि यो अकार्यात्मक द्वन्द्व चाहिँ हानिकारक हुन्छ। यो प्राय व्यक्तिगत चाहिँ अहङ्कार होइन, गलत बुझाइ अथवा चाहिँ कमजोर सञ्चार होइन, वा व्यक्तिगत जुन चाहिँ व्यक्तिको मिसअन्डरस्ट्यान्डिङबाट चाहिँ उत्पन्न हुन्छ भने त्यसलाई हामीले डाइफङ्सनल कन्फ्लिक्ट भनेर भन्छौँ। यो फङ्सनल कन्फ्लिक्टले चाहिँ अर्गनाइजेसन्सको लक्ष्य प्राप्त गर्नको लागि अथवा चाहिँ सङ्गठनको लक्ष्य प्राप्त गर्नको लागि चाहिँ रचनात्मक कुरा गरिरहेछ। फङ्सनल भनेको अलिकति होइन रचनात्मक तरिकाको द्वन्द्वलाई चाहिँ हामीले फङ्सनल कन्फ्लिक्ट भनेर भन्दो रहेछौँ। र डाइफङ्सनल कन्फ्लिक्ट भनेको चाहिँ यो सङ्गठनको लागि एकदमै हानिकारक रहेछ। यो चाहिँ व्यक्तिगत चाहिँ रिसिपीका कारणले, अहङ्कारका कारणले, गलत बुझाइका कारणले होइन, अथवा चाहिँ कमजोर सञ्चारका कारणले गर्दाखेरिमा होइन, मिसअन्डरस्ट्यान्डिङका कारणले गर्दाखेरिमा चाहिँ उत्पन्न हुने कन्फ्लिक्टलाई चाहिँ हामीले डाइफङ्सनल कन्फ्लिक्ट भनेर भन्छौँ भन्ने यति कुरा बुझ्ने हो। यहाँ लेखेको कुरा अलि धेरै छ, बुझ्ने कुरा यति है त। ल, यस्तो द्वन्द्वले चाहिँ तनावको अवस्था सिर्जना गर्ने भयो, असन्तुष्टिका कुराहरू हो, यस्ता कुराहरू चाहिँ यो डाइफङ्सनल कन्फ्लिक्टले बढाउने गर्दछ, जसका कारणले गर्दाखेरिमा चाहिँ अर्गनाइजेसन्सभित्र होस् या जताकतै जहाँसुकै होस् सहकार्यहरूको कुराहरू घट्ने भयो होइन। अनि त्यस्तै गरेर चाहिँ प्रोडक्टिभिटीमा पनि के हुने भयो त भन्दाखेरिमा चाहिँ नकारात्मक असर पर्ने भयो होइन। डाइफङ्सनल अब त्यहाँ गलत बुझिसक्यो, अब यो चाहिँ एकअर्कोमा चाहिँ अहङ्कार, गलत बुझाइ अथवा चाहिँ एकअर्कोमा टकरावको सिर्जना भयो होइन, मिसअन्डरस्ट्यान्डिङको अवस्था सिर्जना भयो भने त अब कहाँबाट पोजिटिभ कुराहरू, कहाँबाट प्रोडक्टिभिटी इन्क्रिज हुने भयो त, हुने भएन नि त। हो त्यो कुराहरू गर्ने है, त्यति कुराहरू गर्ने। अब यो डाइफङ्सनल कन्फ्लिक्टले गर्दाखेरिमा चाहिँ कर्मचारीहरू बिचको सम्बन्ध बिगार्ने होइन, सङ्गठनको प्रभावकारितालाई चाहिँ घटाउने काम गर्दछ भनेर चाहिँ यसो न हामीले गफ गाफ दिनु पर्यो। यो फङ्सनल भनेको चाहिँ अलिकति अर्गनाइजेसन्सको लागि पोजिटिभ टाइपको कन्फ्लिक्ट रहेछ र डाइफङ्सनल भनेको चाहिँ अर्गनाइजेसन्सको लागि नेगेटिभ टाइपको कन्फ्लिक्ट रहेछ। ल, एक सेन्टेन्समा बुझ्ने यति हो, गफ दिने कुरा त अरू छँदैछ है। ल, यहाँ पढ्ने यो गफ लेखे अरू है। ल, यति कुरा छ, कन्सेप्ट क्लियर छ नि। फङ्सनल भनेको चाहिँ पोजिटिभ रहेछ अर्गनाइजेसन्सको लागि, डाइफङ्सनल भनेको चाहिँ नेगेटिभ रहेछ अर्गनाइजेसन्सको लागि।
अनि फङ्सनल कन्फ्लिक्टले गर्दाखेरिमा चाहिँ अर्गनाइजेसन्सको लक्ष्य एचिभ गर्नको लागि सकारात्मक भूमिका प्रदान गर्ने रहेछ। यसले चाहिँ नयाँ सोचको कुराहरू, नयाँ रचनात्मकको कुराहरू र निर्णय लिने जुन खालको कुरा छ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने र ओभरअल अर्गनाइजेसन्सको चाहिँ प्रोडक्टिभिटीमा सुधार गर्ने खालको कुरालाई चाहिँ हामीले फङ्सनल कन्फ्लिक्ट भनेर भन्दो रहेछौँ भने डाइफङ्सनल कन्फ्लिक्ट भनेको चाहिँ यसले यो चाहिँ सङ्गठनको लागि अथवा यो अर्गनाइजेसन्सको लागि एकदमै हानिकारक रहेछ। यो चाहिँ एकअर्का मान्छे अर्गनाइजेसन्सभित्र भएका मान्छेहरू बिचको गलत बुझाइ अथवा कमजोर सञ्चार अथवा चाहिँ मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरिमा चाहिँ सिर्जना हुन्छ। यसले चाहिँ अर्गनाइजेसन्समा तनावको अवस्था, असन्तुष्टिको अवस्थालाई चाहिँ सिर्जना गर्छ र यसले गर्दाखेरिमा चाहिँ ओभरअल अर्गनाइजेसन्सको प्रभावकारितामा चाहिँ घट्ने काम गर्छ भने त्यसलाई डाइफङ्सनल कन्फ्लिक्ट भनेर भनिन्छ। कुरा बुझ्ने यति हो, यहाँ लेख्ने कुरा धेरै छ। ल, यति कुरा बुझे भइहाल्यो, गफ दिने त हो नि होइन। ल ठिक छ। ल अब हामी जान्छौँ अर्को क्वेसन्समा है। अर्को क्वेसन रहेको छ एक्सप्लेन the conflict process भनेर भनेको छ। यो द्वन्द्वको प्रक्रियालाई उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यो प्रक्रिया भन्ने बित्तिकै स्टेप बाई स्टेप चाहिँ हुनुपर्छ होइन। अलिकति कन्फ्लिक्ट भनेको के थोरै टुच्च लेखिदिने, त्यसपछि पोइन्ट्सहरू हेरौँ। ल पहिलो पोइन्ट्स रहेको छ पोटेन्सियल अपोजिसन्स अर इन्कम्प्याटिबिलिटी भनेर भनेको छ। अब यसलाई चाहिँ नेपालीमा सम्भावित विरोध वा असङ्गति भनेको चाहिँ कन्फ्लिक्टको पहिलो प्रोसेस रहेछ। यो भनेको कस्तो त? यो भनेको चाहिँ द्वन्द्व प्रक्रियाको यो पहिलो चरण हो जहाँ चाहिँ द्वन्द्व उत्पन्न हुन सक्ने अवस्था हुन्छ भने त्यसलाई हामीले पोटेन्सियल अपोजिसन्स अफ इन्कम्प्याबिलिटी भनेर भन्छौँ। अब यसमा चाहिँ कमजोर सञ्चार होइन, मूल्य र लक्ष्यमा भिन्नता होइन, व्यक्तिगत फरक हुनु वा सीमित स्रोतका लागि चाहिँ प्रतिस्पर्धा हुनु जस्ता कारणले गर्दाखेरिमा चाहिँ द्वन्द्वको सम्भावना सिर्जना हुन्छ। तर यस चरणमा चाहिँ द्वन्द्व खुलेर द्वन्द्व चाहिँ एकदमै खुलेको देखिँदैन भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले त्यस्तो खालको चरणलाई चाहिँ हामीले पोटेन्सियल अपोजिसन्स अर इन्कम्प्याबिलिटी भनेर भन्छौँ। यो पहिलो कन्फ्लिक्टको पहिलो प्रोसेस हो। त्यस्तै गरेर अर्को रहेको छ कग्निसन एन्ड पर्सनलाइजेसन्स भनेर भनेको छ, बोध र व्यक्तिगत अनुभूति भनेर भन्छ। यस चरणमा चाहिँ सम्बन्धित व्यक्तिहरूले द्वन्द्व भएको कुरा बुझ्छन् र त्यसलाई चाहिँ व्यक्तिगत रूपमा महसुस गर्न थाल्छन् भने त्यसलाई चाहिँ हामीले बोध र व्यक्तिगत अनुभूति भनेर भन्छौँ। यो चाहिँ कन्फ्लिक्टको सेकेन्ड प्रोसेस भयो र यसमा चाहिँ एङ्गरको कुराहरू होइन, तनावको कुराहरू अनि निराशा जस्ता भावनाहरू चाहिँ उत्पन्न हुन्छन्, जसले गर्दाखेरिमा चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ कन्फ्लिक्टलाई एकदमै गम्भीर बनाउँछ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँको इन्टेन्सन है। इन्टेन्सन भनेको यो व्यवहार भनेर भनेको छ। इन्टेन्सन यो चरणमा चाहिँ व्यक्तिहरूले द्वन्द्वलाई कसरी सामना गर्ने भन्ने खालको निर्णय गर्छन् भने यसमा चाहिँ प्रतिस्पर्धा गर्ने, सहकार्य गर्ने होइन, समायोजन गर्ने, सम्झौता गर्ने जस्ता चाहिँ मनसायको विकास हुन्छ। यो चाहिँ यो थर्ड प्रोसेसमा यो इन्टेन्सनमा होइन त्यो कुराहरू हुन्छ, जसले गर्दाखेरिमा चाहिँ द्वन्द्व चाहिँ अब द्वन्द्वलाई चाहिँ अझै द्वन्द्वतर्फ लैजाने कि द्वन्द्वलाई न्यूनीकरण गर्ने भन्ने खालको चाहिँ जुन खालको डिरेक्सन्स चाहिँ डिटरमाइन गर्ने स्टेज भनेको यो इन्टेन्सनको स्टेज हो है त। अर्को रहेको छ बिहेभियर भनेर भनेको छ। अब व्यवहार, अब यस चरणमा चाहिँ द्वन्द्व व्यवहारका रूपमा देखा पर्छ। यसमा चाहिँ अब बहसको कुराहरू होइन, असहमति, टकरावको कुराहरू अनि अलिकति टाढा बस्ने होइन जस्ता कार्यहरू चाहिँ यो व्यवहारमा देखिने भयो। यो द्वन्द्वबाट टाढा बस्ने कि अब यस्ता खालका लक्षणहरू भने पनि भयो, यस्ता खालका व्यवहारहरू चाहिँ यो व्यवहार भन्ने स्टेजमा देखिने भयो, बिहेभियर भन्ने स्टेजमा। र यही चरण चाहिँ यो चरण, यो जुन बिहेभियर भन्ने चरण छ, यो चरण चाहिँ द्वन्द्वको सबैभन्दा एकदमै देखिने भाग हो। किनभने व्यवहार भनेको त अब कुस इम्प्लोइले कसरी काम गरिरहेको छ होइन, कोसँग असहमति भइरहेको छ, कोसँग चाहिँ टकराव भइरहेको छ, कोसँग बहस भइरहेको छ भन्ने कुरा चाहिँ व्यवहारले डिटरमाइन गर्ने भएको कारणले यो चाहिँ एकदमै द्वन्द्वको सबैभन्दा बढी देखिने भागलाई चाहिँ भाग हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि लास्टको स्टेज रहेको छ आउटकम। आउटकम भनेको चाहिँ यो अन्तिम चरण हो जहाँ चाहिँ द्वन्द्वको नतिजा देखिन्छ होइन। आउटकम भनेपछि रिजल्ट लास्टमा देखिने कुरा भइहाल्यो होइन, जसमा अब यो आउटकम चाहिँ सकारात्मक छ कि होइन नकारात्मक छ भन्ने खालको कुरा चाहिँ यो लास्ट स्टेजमा देखिन्छ होइन। अब परिमाण सकारात्मक भनेको चाहिँ कार्य सम्पादन सुधार हुने, होइन, राम्रो समझदारी भयो भने त्यो चाहिँ सकारात्मक परिमाण सिर्जना भएको देखिन्छ। अब नकारात्मक सिर्जना भयो भने, नकारात्मक भन्ने बित्तिकै अब सम्बन्ध बिग्रिएको कुराहरू अथवा चाहिँ अर्गनाइजेसन्सको प्रोडक्टिभिटी चाहिँ डिक्रिज भएको कुराहरू, त्यस्तो खालको कुराहरू देखियो भने त्यस्तो अवस्थामा चाहिँ नकारात्मक रूपमा परिमाण सिर्जना भयो भनेर चाहिँ हामीले बुझ्छौँ भनेर यसरी चाहिँ यी चारवटा प्रोसेस, सरी, पाँचवटा प्रोसेसहरू यसरी आयो भने स्टेज बाई स्टेज लेख्नु पऱ्यो है त। Potential oppositions, incompatibility, cognitions and personalizations, intention, behavior, outcome, होइन, पिसिआइपिटी। ल, जे भनेर ल यो कुरा भयो, होइन। ल, यति कुरा गरिसकेपछि अब हामीले यसका पोइन्ट्सहरू देखाउँछौँ है त अर्को क्वेसन्सको। ल, सरर हेरौँ त यहाँनिर। Explain the nature of conflict भने, होइन, यो चाहिँ द्वन्द्वको प्रकृति कस्तो छ त भन्दाखेरिमा चाहिँ अब यहाँ त्यही एन्सर लेख्ने तरिका त्यही भइहाल्यो। कन्फ्लिक्टको यसो न दिने, होइन, गफ। त्यसपछि चाहिँ the nature of conflicts are given below भनेर भन्नु पऱ्यो। पहिलो रहेको छ पहिलो पोइन्ट्स रहेको छ म्युचुअल्ली एक्सक्लुसिभनेस, होइन, पारस्परिक बहिष्करण भनेर भन्छ यसलाई नेपालीमा, होइन। अब यो चाहिँ यो कसरी अराइज हुन्छ त भन्दाखेरिमा चाहिँ conflict arises when the goals, interest or actions of one party are incompatible with those on। यदि चाहिँ एउटा पार्टीको चाहिँ गोल इन्कम्प्लिट छ, होइन, भने अनि यस्तो अवस्थामा चाहिँ यो म्युचुअल्ली एक्सक्लुसिभ जुन पारस्परिक बहिष्करण छ, त्यसको चाहिँ सिर्जना हुन्छ भन्ने भन्ने कुरालाई चाहिँ हामीले यो नेचर अफ कन्फ्लिक्ट्सको पहिलो पोइन्ट्सको रूपमा हामीले हेऱ्यौँ, होइन। त्यस्तै गरेर सेकेन्ड पोइन्ट्स रहेको छ डेलिबरेट बिहेभियर भनेर भनेको छ, जानाजानी गरिने बिहेभियर, होइन। यो चाहिँ अब कन्फ्लिक्ट चाहिँ एक्सन्सले देखाउने भयो, होइन। जानाजानी गरिदिउँ भनेर चाहिँ अब एकअर्काको डिसएग्रिमेन्ट हुनसक्ला अथवा चाहिँ मिसबिहेभको अथवा चाहिँ नेगेटिभली इफेक्ट अरूलाई पार्ने हिसाबले चाहिँ यो चाहिँ जानाजानी गरिने व्यवहार, त्यस्तो जानाजानी तरिकाबाट पनि के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ कन्फ्लिक्ट सिर्जना हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो अरूलाई चाहिँ नराम्रो देखाइदिउँ, होइन, अरूको इन्टेन्सनलाई चाहिँ गलत देखाइदिउँ अथवा अरूले भनिरहेको कुरालाई चाहिँ डिसएग्रिमेन्ट जनाउने जस्तो कुरा अथवा चाहिँ अरूको चाहिँ पोजिटिभ, अरूलाई चाहिँ नेगेटिभ नदेखाएर चाहिँ पोजिटिभ हो भन्ने खालको कुराहरू देखाउने खालको कुरालाई चाहिँ जानाजानी गरिने व्यवहार भनेर भनिन्छ। यो अर्को चाहिँ नेचर भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ सिचुएसनल बिहेभियर भनेर भनेको छ। सिचुएसनल बिहेभियर भनेको चाहिँ परिस्थितिजन्य व्यवहार, होइन। अब चाहिँ सिचुएसन कस्तो अवस्थामा छ त, होइन, यो कन्फ्लिक्ट चाहिँ सिचुएसन बेस्ड कन्फ्लिक्ट भयो, होइन। यो चाहिँ अब स्पेसिफिक कुनै, होइन, चाहिँ रिसोर्सेसको कुरा हुनसक्ला अथवा मिसअन्डरस्ट्यान्डिङ अथवा चाहिँ वातावरण चेन्जको कारणले गर्दाखेरिमा, सिचुएसन्सको चेन्जको कारणले गर्दाखेरिमा सिर्जना हुने खालको जुन खालको कन्फ्लिक्ट छ, त्यसलाई हामीले सिचुएसनल बिहेभियर अथवा परिस्थितिजन्य व्यवहार भनेर भन्छौँ। अब त्यो सिचुएसन अनुसार इन्भाइरोमेन्ट चेन्ज भयो भने एक ठाउँमा भइरहेको जुन कुरा छ, अर्को ठाउँमा गएर फरक वातावरण सिर्जना हुनसक्छ, फरक खालको कुराहरू सिर्जना हुनसक्छ। फरक प्रेसरहरू अथवा फरक रिसोर्सेसहरूमा, फरक इन्भाइरोमेन्टमा गयो भने त्यो व्यवहार पनि फरक हुनसक्छ। त्यस कारणले त्यो फरक फरक तरिकाबाट चाहिँ व्यवहार सिर्जना हुनसक्छ फरक ठाउँमा। त्यस कारणले एउटा नेचर भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ डिफ्रेन्ट फ्रम कम्पिटिसन्स भनेर भनेको छ, प्रतिस्पर्धामा फरक, होइन। अब यसमा चाहिँ अब कसैले कसैको डाइरेक्ट इन्ट्रेक्सन्स बिना नै चाहिँ कम्पिटिसन्स गरेर रुल्स अथवा चाहिँ रुल्सहरूलाई यावत कुराहरूलाई चाहिँ त्यहाँनिर चाहिँ फलो गर्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले डिफ्रेन्ट फ्रम कम्पिटिसन्स, होइन, प्रतिस्पर्धात्मक फरक भनेर भन्छौँ। अब यसमा चाहिँ इमोसनल इन्भल्भमेन्टका कुराहरू अथवा पर्सनल डिसएग्रिमेन्टका कुराहरू, होइन, त्यस्ता कुराहरू चाहिँ यो प्रतिस्पर्धात्मक फरकमा त्यो कुराहरू देखा पर्ने भयो। त्यस कारणले एउटा नेचर भयो। त्यस्तै गरेर conflict is a process भनेर भनेको छ। द्वन्द्व चाहिँ एउटा प्रक्रिया हो, होइन। यो चाहिँ एकदमै ओभर टाइमभरि चाहिँ यो रूप कन्टिन्युसली डेभलप भइराख्ने खालको चाहिँ कुरा छ, होइन। त्यस कारणले एउटा चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ नेचर भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ conflict must be felt, होइन। द्वन्द्व चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा चाहिँ अनुभूति हुनुपर्छ, होइन। के कसरी द्वन्द्व चाहिँ दुईवटा पार्टीहरूबिच के कसरी अकर भएको थियो, होइन, कुन कुन पार्टिजहरू इन्भल्भ भए।